ठ्याक्क इन्टरभ्यू पछि नै होला क्या, अब कस्तो कस्तो टाइपको हो त्यतिखेर चाहिँ मलाई नराम्रो लाग्यो है। अब त्यही बिटर ट्रुथहरू सच हुँदै गयो, त्यही भनौँ न।
भनेको कस्तो खालको कुराहरू आएको थियो, के थियो, थोरै खुलाउन मिल्छ?
त्यो भयो भने दयाहाङ राई अब मलाई एकदम खै मिल्छ होला।
दयाहाङ राई मिल्छ र नि दयाहाङ राई दर्शकहरूले।
तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मुटु छोइसकेछन्।
हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
Awaaz online television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म एकान्त कुनामा छु र मसँग पछिल्लो समय एकदमै चर्चा कमाइराख्नु भएकी मोडल हुनुहुन्छ प्रिया लिम्बू। आउनुहोस्, हामी उहाँसँग कुराकानी जोड्नेछौँ। प्रियाजी, स्वागत छ।
नमस्ते र सबै हेरिरहेका आवाज अनलाइन टिभी दर्शकहरूलाई।
के छ, आरामै हुनुहुन्छ?
एकदमै आरामै हो।
आज त व्यस्त नै हुनुहुन्छ। नर्मली दैनिकी कसरी बितिरहेछ?
दैनिकी भनेको त्यही कलेज लाइफ त्यही हो, अनि भएन सुटिङ, त्यति नै।
गोदावरी बनैले चाहिँ नि तपाईँलाई नेपाली कलाकारिता क्षेत्रमा स्थापित गरायो होइन, त्यस पछाडिका दिनहरू अलिक व्यस्तता छ?
व्यस्तता भन्दा पनि ठिकै छ, ठिकै चलिरहेछ।
अहिले मार्केटमा प्रिया लिम्बू चाहिँ पछिल्लो समयमा एकदमै कलाकारिता अथवा मोडलिङमा भनौँ न होइन, एज अ मोडल चाहिँ चलेको अथवा स्थापित भइसक्यो भन्ने खालको हल्ला सुनिन्छ। तपाईँलाई त्यस्तो खालको कुराहरू कतिको आउँछ?
त्यो भनेको चाहिँ अब मलाई चाहिँ अहिलेसम्म लाइक हुन्छ नि इस्ट्याब्लिस्डै भइसकेको जस्तो लाग्दैन होइन, बट अब त्यो अहिले चाहिँ हल्का हल्का अब सुनाइमा आइरहेछ नि त कुराहरू, लाइक अरूबाट सुन्दाखेरि त्यस्तै हो।
ओके, चट्ट दर्शकले अहिले यतिखेर हेर्दा चाहिँ इन्टरभ्यूमा वा फुल मेकअप भन्ने टाइपको ड्रेसअप त्यही किसिमको भन्ने ठान्नु होला। तपाईँ नै भनिदिनुहोस् न, यो ड्रेसअप के को लागि छ हाम्रो दर्शकहरूलाई?
ए यो अहिलेको जुन यो मैले पहिरन लगाइरहेछ यो चाहिँ हाम्रो सुरेन तामलिङ दाईको जमाना भन्ने गीतको सुटिङको लागि हो है, इन्टरभ्यूको लागि त होइन। जे होस्
एकदमै एकदमै राम्रो देख्दो रहेछ तपाईँलाई। नर्मल्ली कस्तो खालको ड्रेसअप गर्न रुचाउनुहुन्छ?
यो चाहिँ कस्तो भने मेरो नर्मली ड्रेसअप भन्दा ठ्याक्क अपोजिट हो होइन। म चाहिँ लाइक क्याजुअल लुगा चाहिँ अलिक रुचाउँछु होइन।
ए,
यो चाहिँ अब सुटिङ अब गीतले मागेपछि त लाउनु पर्यो कलाकार भएपछि।
तर तपाईँलाई नर्मली यो टाइपको अनि गाउन टाइपको ड्रेसहरूले अलिक राम्रो देखिन्छ होला कसैले।
हजुर, अब सुहाउनु चाहिँ सुहाउँछ है, तर अलिक कम्फर्ट चाहिँ हुँदैन। तर पनि अब सुटिङ टाइम चाहिँ ओके, नर्मली चाहिँ त्यही हो casual dress.
Priya Limbu normally कस्तो खालको मान्छे हो?
म कस्तो अब यस्तो कस्तो खालको मान्छे भने अब जस्तो तरिकाले अब मसँग हुन्छ नि लिङ्क छ नि अब बनाउनुहुन्छ त्यस्तै, रुडलाई रुड, स्विटलाई स्विट, सबै type, like tit for tat.
ओ, जस्तोलाई त्यस्तै त्यो टाइपको।
हजुर, जस्तालाई त्यस्तै।
र पनि आफू पर्सनली कुन कुरा अलिक बढी रुचाउने खालको त्यो हुन्छ नि, आफैले आफैलाई भन्नुपर्दा तपाईँ कस्तो खालको मान्छे?
ए ए ए ए म कस्तो भन्दा म सिम्पल टाइपको मान्छे छु होइन। अब त्यो आफू यस्तो उस्तो त्यस्तो चाहिँ अलिकति छैन है ममा, के मलाई त्यस्तै लाग्छ। त्यही हो, अब बाहिरकोहरूले कस्तो देख्नुहुन्छ है, तर म आफू चाहिँ एकदम सिम्पल छु। अब त्यही हो, राम्रो सबैलाई राम्रै ट्रिट गर्छु गर्नु त।
अलिक अगाडि जाउँ न, गोदावरी बनैमा अचानक यत्तिकै खेल्दै आउनु भएको थियो होला, तपाईँले एक्सपेक्ट गरेको भन्दा धेरै माथि सफलता हात पऱ्यो भन्ने खालको कुराहरू मैले बुझेको थिएँ। के हो, त्यस्तै थियो?
मतलब लाइक ग्रुपको सबै त राम्रै भएको थियो है, अनि तर अब लाइक त्यो गीत कस्तो एकैचोटि कति धेरैले हेरिदिनु भएको छ नि त अहिले युट्युबमा, अनि धेरै बसुदी पनि बज्छ अरे भनेर मेरो साथीहरूबाट पनि अब हुन्छ नि, ओए तिम्रो गीत त बजिरहेको थियो यताउति भन्ने हुन्छ। अनि जस एक्सपेक्टेड थिएन क्या, अब मलाई चाहिँ अल 2 मिलियनसम्म पुग्छ होला जस्तो लागेको थियो, बट अहिले त 7 नै पुग्न आँटेको छ क्या। अनि सकिङ र अलिक एक्साइटेड पनि भएँ होइन, वा अब जो पनि रमाउँछ नि होइन आफ्नो गीत त्यस्तो हुँदाखेरि हो, त्यही भएको।
त्योभन्दा अगाडि त म मोडल अथवा चाहिँ नि यो किसिमको भन्ने खालको फिल भएको थिएन होला। अहिले
त्यतिखेर त झन् मोडल त के है, केही नै फिल नर्मल मान्छे होइन, नर्मल मान्छे जस्तो फिल हुन्थ्यो। अनि त्यो गीत पछि चाहिँ अब लाइक धेरै त्यो म्युजिक भिडियोहरूको अफर नि आयो। अनि त्यस पछाडि चाहिँ हल्का मोडल पो भयो कि क्या हो जस्तो फिलको, त्यस पछाडि त्यस्तो फिल आएको। हजुर,
अहिले त्यो कुराले कतिको राम्रो गरेको छ या असर पनि गरेको छ?
असर भन्नाले पनि अब अलिकति मेन्टेन गरेर हिँड्नुपर्छ बाहिर, त्यो अलिकति के भन्नु असर त होइन, गाह्रो अतै रूपले। अरू त सबै राम्रो छ, अब नेम फेमदेखि लिएर सबै राम्रो छ।
नर्मल लाइफभन्दा अहिले अलिक माथि आउनु भएको।
नर्मल लाइफभन्दा हल्का।
प्रिया लिम्बूलाई अब नर्मली दर्शकहरूले चाहिँ कति राम्रो अभिनय गर्ने एक्ट्रेस भनेर पनि लिनुहुन्छ त्यो भिडियो हेरिसके पछाडि, अनि उत्तिकै क्युट भनेर पनि त्यसरी कमेन्ट गर्नुहुन्छ। मिडियाहरूमा अलिक कम छाउनु भएको तपाईँ?
मिडियाहरूमा भन्दा पनि अस्ति त्यस्तै 1 मन्थ अगो चाहिँ मैले इन्टरभ्यू दिएँ होइन। अनि त्यस पछाडि चाहिँ मैले अब ज्यादा आउनु हुँदैन जस्तो भयो क्या, अनि ग्याप लिएको।
ए तपाईँ आफैले
अनि त्यस पछाडि कति धेरै दिएँ नि त मैले, धेरै भन्नाले पनि 6-7वटा दिएँ कि एकैचोटि, फेरि दिनदिनै ट्याङ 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 दिएँ। अनि धेरै नै छाएछु आफूलाई फिल भयो क्या, लाइक अब हुन्छ नि डिजर्भिङ भन्दा ज्यादा आए जस्तो लाग्न थाल्यो। अनि त्यही भएर चाहिँ स्टप गरिदिएँ मैले।
गीत पनि साह्रै राम्रो गाउनुहुन्छ नि है?
हल्का त्यस्तो खासै राम्रो त होइन, ठिक ठिकै
यसलाई मल्टी ट्यालेन्टेड भन्न मिल्छ?
हल्का हल्का मिल्ला।
दर्शकवृन्दहरूलाई धेरैलाई त थाहा छ होला, कतिलाई थाहा छैन होला। प्रिया लिम्बू जति राम्रो नाच्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ, त्यो त्यति नै राम्रो गीत पनि गाउनुहुन्छ। एउटा गीत सुनौ न।
गीत ला हल्का सोच्नुपर्छ होला। तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। Thank you.
वाह, साह्रै मिठो। भोलिको दिनमा यसो गायिका नै प्ले हुने, गायिका नै बन्ने, गीतहरू नै निकाल्ने भन्ने चान्स चाहिँ कतिको छ?
अब अहिले पनि हुनु त सिङ्गरहरू हुनुहुन्छ नि त, उहाँहरूले उहाँको गीतहरू गाइदिनु भनिराख्नु भएको छ।
ए
अनि यसो सोच्दाखेरि चाहिँ गरौँ कि जस्तो पनि लाग्छ, बट मलाई चाहिँ होइन आफै नै पछि आफ्नै सङ निकाल्ने, सुरुबाट कभर अनि त्यस पछाडि आफै सङ निकाल्ने विचार छ,
भनेपछि अहिले मोडल प्रिया लिम्बू भनेको भोलि सिङ्गर पनि थपिन्छ।
सम्भावना धेरै छ।
कति समय
अब अहिले चाहिँ 12 छु होइन, सुरुमा चाहिँ अब स्टडीमै फोकस गर्छु भन्ने मेरो चाहना छ। अनि स्टडीमा अब पछि ब्रेक हुन्छ क्या मेरो 6 महिना जति, अनि त्यति बेला चाहिँ अब जे जे मन लागेको सबै गर्ने भन्ने प्लानिङ छ।
एक्टिङ झट्ट बाहिरबाट हेर्दा जति राम्रो देखिन्छ नि, त्यसभित्र त्यति राम्रो छैन भन्छन्। तपाईँले चाहिँ नि कस्तो देख्नुभयो?
कस्तो एक्टिङ भन्नाले मेरो एक्टिङ?
एक्टिङ फिल्ड होइन, ओभरअल यो रङ्गिन दुनियाँ भनौँ न होइन,
अब हजुर हजुर, हो यो एकदमै अब के भन्ने है, यो साह्रो नै छ भन्नुपर्दाखेरि, धेरै अब मान्छेहरूसँग डिल गर्नुपर्छ। अब राम्रो हुनेहरू सबै राम्रो छ, नराम्रोमा फेरि नराम्रो छ क्या। मैले चाहिँ अब जे भोगे अनुसार है, अब 1 महिना अगाडि मैले भनेको थिएँ नि त, अब अहिलेसम्म मैले चाहिँ भोग्नु परेको छैन, यताउति प्रश्नहरू आएको थियो नि त। अनि पछि बिच बिच त्यही ठ्याक्कै इन्टरभ्यू पछि नै होला क्या, अब कस्तो कस्तो टाइपको अब जे होस् नम्बर कहाँबाट पाउनु हुने रहेछ होइन। अनि अब कस्तो नराम्रो लाग्ने क्या, अब कुरा गर्ने तरिका नै अब नराम्रो भएपछि त काम गर्ने कुरै आउँदैन होइन। हो त्यतिखेर चाहिँ मलाई नराम्रो लाग्यो है। अब त्यही बिटर ट्रुथहरू सच हुँदै गयो त्यही भनौँ न।
भनेको कस्तो खालको कुराहरू आएको थियो, के थियो, थोरै खुलाउन मिल्छ?
त्यो चाहिँ नखुलाउने होला, नखुलाउँदै राम्रो होला, जे होस् बुझ्नु न, जस नराम्रो थियो।
र पनि नयाँ आउनेहरूलाई सुझाव जस्तो होस् न।
त्यो सुझाव जस्तो चाहिँ भन्नाले अब सुरुमा चाहिँ एकदम यो काम गर्नुभन्दा अगाडि चाहिँ राम्ररी बुझेर ओरेर होइन मात्रै गर्नु होइन। अब उहाँहरूको कुरा गर्ने तरिकाहरूले थाहा हुन्छ। सुरुमा चाहिँ लाइक भेट्दै ठिक होला क्या, भेटेर कुरा गर्दै ठिक होला।
प्यारेन्ट्ससँग जानु भेट्दाखेरि होइन, एक्लै जाँदा पनि टेन्सन हुन्छ, त्यही भएर एकजना साथी जो भए पनि लगेर चाहिँ जानुपर्छ। हजुर।
त्यस्तै आम मानिसहरूले बुझे जस्तै अब हिजोका दिनहरूमा हेर्ने हो भने तपाईँ हाम्रै अझै अगाडि नजाउँ, तपाईँ हाम्रै प्यारेन्ट्सहरूले पनि मोडलिङ फिल्ड अथवा चाहिँ नि यो फिल्डमा चाहिँ नजा भनेर जुन किसिमले भनिराख्नुहुन्थ्यो, त्यो चाहिँ कहीँ कतै हो कि क्या हो जस्तो फिल हुन्छ?
अब त्यस्तो चाहिँ होइन, किनकि त्यो अब इन्ट्रेस्ट भएपछि त जे कुरामा पनि अब हुन्छ नि अगाडि बढेरै के गरेरै देखाउनुपर्छ नि त। इन्ट्रेस्टको कुरा हो भने चाहिँ आफूले गर्नुपर्छ, तर राइट पर्सन होइन, राइट चोइस लिएर गर्नुपर्छ है। त्यो अब इन्ट्रेस्ट मात्रै भएर अनि जसले हिँड यता गरौँ भन्ने बित्तिकै त्यस्तो होइन क्या, त्यस्तो चाहिँ होइन। जे होस् चुजी भएर अलिकति मान्छे हेरिकन काम गर्नुपर्छ।
अब अहिले पछिल्लो समयमा चाहिँ नि आफै खर्च गरेर मोडल बन्ने, हिरो बन्ने भन्ने खालको एक प्रकारको ट्रेन्ड नै पनि छ कि, त्यो चाहिँ तपाईँको नजरमा कस्तो लाग्छ अथवा चाहिँ नि तपाईँहरू जस्तो प्रोफेसनली कलाकारहरूले त्यसको असर कतिको बेहोर्नुपर्छ,
अब त्यो आफै पैसा हालेर गर्नु भनेको राम्रो कुरा हो एउटा त होइन, आफै आफ्नो इन्ट्रेस्ट छ, आफ्नो पैसा हालेर गऱ्यो, तर अब कलै नभई पैसा मात्रै फ्याँकेर त्यो चाहिँ होइन। अब आफूसँग केही क्षमता छ र देखिन्छ भने चाहिँ अब आफै पैसा हालेर गर्दा नि हुन्छ, झन् राम्रो, झन् आफूले भने जस्तो भिडियो हुन्छ होइन। तर अब ताइना तुई त्यो त्यत्तिकै खर्च गरेर ह्या हल्ले त्यस्तो चाहिँ अलिकति नराम्रो होला।
कस्तो छ त्यसको असरहरू प्रोफेसनली मोडलहरूलाई कतिको पर्दो रहेछ?
होइन, त्यस्तो पर्दैन होला होइन, मलाई चाहिँ पर्दैन लाग्छ, मैले चाहिँ फेस गर्नु परेको छैन।
तपाईँले फेस गर्नु परेको छैन?
अब त्यस्तो गर्ने कम्ती नै हुन्छ आजकल।
जस्तो अब नेपाली कलाकारितामा प्रिया लिम्बूलाई पछिल्लो समय उदाउँदै गरेको अथवा चाहिँ नि राम्रो चर्चा कमाएको मोडलको रूपमा लिएको छ होइन, भोलिका दिनहरूमा प्रिया लिम्बू चलचित्रमा प्ले हुने अथवा चाहिँ चलचित्र नै खेल्ने भन्ने चाहिँ के छ?
अब चलचित्र भन्ने त अब कसलाई रहर हुँदैन होइन। अफकोर्स यो मोडलिङ लाइन छिरेपछि त अब चलचित्रसम्म पुग्नै पर्छ भन्ने हुन्छ नि, त्यो नै चाहिँ मेन टार्गेट हो भन्छ नि म्युजिक भिडियोको थ्रु। त्यो त एउटा रोप मात्रै हो, त्यो जाने भन्छ नि होइन। लास्ट स्टेज त त्यही फिल्म लाइन हो भन्छ। अनि मेरो पनि अब सोच त त्यही छ, तर मलाई चाहिँ अब चलचित्र त रहर त छ है, तर त्योभन्दा ज्यादा चाहिँ अब अलिक म्युजिक भिडियो रुचि लाग्छ क्या। अब किनकि यो भनेको म्युजिक भिडियो भनेको डिफ्रेन्ट टेस्ट गर्नु पाइन्छ नि त है, एउटा अर्को अर्को। अब यो फिल्महरू भनेको धेरै टाइम पनि लाग्छ, मेरो फेरि टाइम एकदमै न त मैले मुभीहरू गरिसक्थेँ होला है होइन, तर मेरो टाइमै नमिलेर अब सबैजना दुःखी हुनुहुन्छ होइन।
अहिलेसम्म कतिवटा अफर आइसक्यो या आउँदैछ के छ?
अफर यो मुभीको लागि चाहिँ मेरो 3-4 वटा मुभीको आइसकेको छ।
फिल्म आइसक्यो।
अनि अब सोचे जस्तो मुभी पनि आएको थियो होइन, तर अब टाइमै नै मिल्दैन क्या मेरो, सबै मिलिसकेको टाइम नमिल्ने। अनि अब व्यस्तता भन्दा नि स्टडी होइन, स्टडी नै हो, किनकि अब स्टडी एकैचोटि ग्याप लिएर अनि फेरि त्यसलाई पक्रिनु सकिँदैन नि त।
के छ त्यस्तो व्यस्तता केमा छ? स्टडी बाहेक अरू पनि छ?
अनि म अलिकति स्टडीमा पनि अब कन्सियस हुनुपर्छ भन्छ। मेरो कति यो म्युजिक भिडियो हल्का हल्काले त हल्का असर पारिसकेको छ है, अब त्यो फिल्ममै छिरेपछि त टाइम त्यतैपट्टि दिनुपर्छ नि त। अनि अहिले म 12, हजुर 12मा पढिरहेको छ, त्यही भएर साह्रो हुन्छ।
अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ? 12। तपाईँलाई ट्याक्कै अलिकति बाहिरतिर छौँ न, मनपर्ने एक्टर चाहिँ को हो?
एक्टरमा चाहिँ मलाई दयाहाङ राई मनपर्छ होइन। हजुर, दयाहाङ राई, पल्सा भयो, अनि अनमोल केसी भयो, अनि प्रेम गीतको हिरो प्रदीप
ट्याक्कै ती सबैजनामा अनस्क्रिन रोमान्स गर्नुपर्ने त्यो अपर्च्युनिटी भनौँ न अहिले त होइन, त्यो नै भयो भने
त्यो भयो भने दयाहाङ राई।
दयाहाङ राई त्यो मिल्छ र नि दयाहाङ राई दर्शकहरूले।
अब मलाई एकदम खै मिल्छ होला होइन, मलाई एकदमै मनपर्छ क्या होइन। उहाँहरूले अब नयाँ नयाँ कलाकारहरूसँग पनि काम गर्नुभएको छ नि त, अनि अब उहाँको मुभीहरू चाहिँ म हेरिबस्छु होइन, अनि एकदम लाइक म चाहिँ कोअपरेट गर्नु सक्छु होला जस्तो लाग्छ कि।
ए उहाँसँग चाहिँ खेल्ने धेरै ठुलो इच्छा
हजुर, इच्छा रहर छ मलाई। हजुर,
अगाडिदेखि नै कि अहिले पछिल्लो समय बुझ्दै गए पछाडि चाहिँ?
बुझ्दै गएपछि भन्नाले पनि होइन, पहिल्यैदेखि नै हो उहाँको मलाई एकदम मनपर्ने है। पहिला अब एउटा हल्ला चलेको थियो नि है, एउटा दयाहाङ राई निस्किएको छ हिरो यताउति भनेर, त्यहाँदेखि को हो को हो भन्ने एउटा हुन्छ नि मनमा, हो त्यही भएदेखि अनि मैले हेर्नु थालेको, अनि त्यतिकै त्यतिकै अब इच्छादेखि लिएर त्यस्तै भइसक्यो।
ओके, एक्टिङमा कसरी आउनु भएको थियो, स्टार्टिङ कसरी भएको थियो?
वा राम्रो लाग्छ। मेरो स्टार्टिङ त कस्तो भएको थियो भने म मोडलिङ गर्छु भनेर निस्केँ होइन है, अब पढाइको लागि नै आएको काठमाडौँ चाहिँ। अनि पछि चाहिँ त्यस्तै बिचमा मेरो के धरानको एउटा के भन्ने पछि त्यो चाहिँ कुरा भइसकेर साथी भएको है, उहाँ चाहिँ सिङ्गर हो, जस्ट मेरै उमेर एजको रहेछ क्या। अनि एउटा दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ किरण गुरुङ भन्ने दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा म्युजिक कम्पनीको ओनर हुनुहुँदो रहेछ। अनि मेरो फेसबुकमा पनि एड हुनुहुन्थ्यो क्या, अनि कुरा गरिराख्नुहुन्थ्यो। अनि त्यसै बिचमा अनि बहिनी तिमी पनि काठमाडौँ छौ है भनेर, अनि हामीलाई जस टिनेज लुकको केटी पनि चाहिएको थियो होइन। अनि त्यसपछि गीतमा पनि मिल्छ भाइ पनि, तिमी धरान बसेको होइन, त्यो धरानकै हो भन्यो क्या। अनि सिङ्गर नै उयो हो भन्दै थियो। अनि त्यही भएर मिटिङ भयो, मिटिङमा कुरा भयो, सबै कुरा अब क्लियर भयो। अनि त्यसपछि सुटिङ गरिहालेको क्या। सुटिङ पनि फेरि त्यस्तै 4 घन्टामा सकेको क्या। कस्तो भयो भने हतारिएर गरेको क्या वा फेरि त्यो सिङ्गर जन थियो, जन चाहिँ फर्किहाल्नु पर्ने भयो क्या। अनि हत्ता नपत्ता सकायो, तर त्यो पनि राम्रै भयो। गीत अनुसार भिडियो बन्नु सकेन है, तर अब गीतले नै क्याची के, यङ्स्टरको लागि एकदम क्याची थियो।
जस तपाईँलाई मोडलिङ क्षेत्रमा प्रवेश गरायो,
प्रवेश गरायो हो त्यही भिडियो गर्नु त्यही भिडियोले प्रवेश गरायो। अनि त्यही भएर गोदावरी भयो, त्यस पछाडि चाहिँ गोदावरी भयो क्या। त्यही गरेर नि अब गोदावरीको जुन त्यो स्ट्रक पप ग्रुप छ नि हो, उनीहरूसँग कुरा भएको हो। अनि त्यही बिच भिडियो बन्यो, त्यहाँदेखि अरू अरू थपेको।
त्यस पछाडि कतिवटा भिडियो गरिसक्नुभयो?
मैले त्यस पछाडि त्यस्तै 4-5वटा गरेँ गोदावरी पछि चाहिँ, 5वटा जति गरेँ।
पहिलो भिडियोमा त पारिश्रमिक लिनुभएको थिएन होला, त्यस पछाडि अहिले खुलाउन मिल्छ, कति लिनुहुन्छ म्युजिक भिडियो?
पारिश्रमिक चाहिँ लिएको थिएँ मैले पहिलोमा पनि, मलाई दिएको थियो, दिएको थियो, त्यस्तो होइन नखुला होला भनेर क्या।
ए पहिलोमा पनि लिनुभएको थियो, कति लिनुभएको थियो खुलाउन मिल्छ? अहिले
होइन, जस दिएको थियो एकदम सेटिस्फाइङ थियो होइन।
ए ओके, अहिले चाहिँ कति लिनुहुन्छ एउटा भिडियोको अहिले?
यस्तो हो, भिडियो अनुसार हुन्छ। अब डान्सिङ गर्नु छ भने चाहिँ अलिक मेहनत ज्यादा जान्छ नि त, अनि त्यसमा चाहिँ म 15,000 जति लिन्छु होइन। अनि त्यो त्यतिकै नर्मल डान्सिङ थिएन भने चाहिँ 10मा गरिदिन्छु।
ए त्यसरी गर्नुहुन्छ है।
हजुर, एकदम मैले त्यत्रो हाई पनि राखेको छैन नि त, ठिकै छ भन्ने।
सर्भाइभ हुन सकिन्छ ठिकै
सर्भाइभ भन्दा मेरो चाहिँ यो लाइनबाट मैले केही खाने उयो होइन है, जस्ट पकेट खर्च हुन्छ मेरो लागि चाहिँ, आफूलाई हुन्छ।
खुला हुन्छ, भोलि उज्जवल भविष्यतर्फ अग्रसर गर्न मद्दत गर्छ।
मद्दत त गर्छ। अब यही लाइनमा एकदम राम्रो बस्नु सक्यो भने होइन, एकदम राम्रो छ यो लाइन है। तर अब त्यस्तै हो, समयअनुसार अब चलेर मात्रै हुँदैन नि त, इस्ट्याब्लिस्ड पनि हुनुपर्छ क्या त्यो। अब जस्तो कि गोदावरी हिट भयो नि त, अब त्यस्तै मेन्टेन गर्नु गाह्रो हुन्छ नि त। अनि त्यसलाई मेन्टेन गर्नु सक्यो भने चाहिँ राम्रो छ, फ्युचर राम्रो छ।
अन्तिममा भोलिका दिनहरूमा के छन् तपाईँका योजनाहरू, कसरी दर्शकमाझ आउँदै हुनुहुन्छ, प्ले हुँदै हुनुहुन्छ? थोरै
हजुर, भोलिको माझमा चाहिँ अब म जस्तै अब सिङ्गिङ लाइनमा चाहिँ अलिक जाने विचार छ होइन। अनि कभर सङ्ग्सहरू अनि त्यस्तै के अरे सुरुमा त कभर सङ्गै गर्ने होइन, अनि त्यस पछाडि चाहिँ अब रुचाइदिनु भयो भने चाहिँ अनि आफ्नो सिङ्गल झिक्ने।
ओके ल, बेस्ट अफ लक तपाईँलाई त्यसको लागि।
हजुर हजुर हजुर, thank you तपाईँलाई होइन।
दर्शकलाई के भन्न छ तपाईँको?
अनि दर्शकवृन्दहरूलाई चाहिँ अब के भन्ने है, यस्तै हो, तपाईँहरूकै मायाले गर्दा म अहिले यहाँसम्म छु होइन। अनि अब पछिसम्म है मेरो यो मोडलिङ लाइनको जर्नीको एन्डसम्म नै अब तपाईँहरूले माया दिनुहोस्, अनि म पनि तपाईँहरूलाई अब राम्रो प्रस्तुति देखाउने छु है म्युजिक भिडियो थ्रु। अनि भयो भने पछि चलचित्रमा पनि आउला, तर त्योभन्दा पहिला चाहिँ मलाई आफ्नो यो सिङ्गिङ लाइनमा चाहिँ अलिकति मजबुत हुनु छ है। हजुर, त्यही हो।
Thank you Priyaji, धेरै धेरै धन्यवाद छ। म्युजिकल एक्टिङ फिल्ड भनौँ न होइन, एक्टिङ जर्नी अझै उत्कृष्ट रहँदै जाओस् शुभकामना।
हजुर हजुर, धन्यवाद तपाईँलाई।